जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। सायद तपाईँहरूले अब्राहम भन्ने मानिसको नाम सुन्नुभएको छ होला। अब्राहम को थिए त? हाम्रो यो क्रिस्चियनिटी र मुस्लिमको विश्वासको पिता, the first man who met God, Almighty Lord, the Lord of Israel, होइन, यहोवालाई सर्वप्रथम अब्राहमलाई यस संसारमा बोलाउनु भएको थियो र अब्राहमले चाहिँ परमेश्वरसँग बोलेको र अनि भेटेको अनि उहाँसँग बातचित गरेको। अब्राहमले the real गडलाई, पृथ्वी ब्रह्माण्ड स्वर्ग बनाउनु हुने इजरायलको परमेश्वर, जसलाई हामी यहोवा परमेश्वर पनि भन्छौँ, उहाँलाई चाहिँ अब्राहमले 8 चोटि भेटेको हामीले बाइबलमा फेला पर्छौँ। र अनि जुन बेलामा अब्राहम चाहिँ फर्स्टचोटि परमेश्वरले अब्राहमलाई बोल्नु भएको थियो र अनि इराकको मेसोपोटामियाको उर भन्ने ठाउँमा चाहिँ परमेश्वरले अब्राहमसँग यसरी बोल्नु भएको थियो। उत्पत्ति 12 यसरी भनेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गर्नेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। प्रभुले जे भन्नुभएको थियो अब्राहमलाई, त्यो अनुसार नै अब्राहम चाहिँ होइन अनि आफ्नो कुटुम्ब, आफ्नो देश र आफ्नो पिताको घरबाट निक्लेर गएको थियो। र बाइबलमा मिठो तरिकाले भनेको छ, अब्राहम स्वयंलाई कहाँ कहाँ जाने थाहा थिएन, तर एभ्री डे उसले चाहिँ परमेश्वरको आवाजलाई सुन्थ्यो र अनि परमेश्वरले अब्राहमलाई जता जता जा भन्नुहुन्थ्यो त्यतै त्यतै अब्राहम जान्थ्यो कि। अब्राहम एउटा यस्तो विश्वासिलो होइन मान्छे थियो संसारमा, जसले चाहिँ परमेश्वरलाई यस्तो विश्वास गर्थ्यो कि होइन परमेश्वरको आवाज जता जता सुने अनुसार ऊ त्यतै त्यतै जान्थ्यो कि। त्यसले गर्दाखेरि के भनिन्छ भन्दाखेरि नि, बाइबलमा चाहिँ अब्राहमलाई विश्वासको पिता भनिन्छ र अनि अब्राहमद्वारा नै अहिलेको जुन क्रिस्चियनिटी र अनि मुस्लिमको होइन पिता, क्रिस्चियन र मुस्लिमहरूको पिता चाहिँ को भएको छ भन्दाखेरि अब्राहम, फर्स्ट म्यान, जसले चाहिँ परमेश्वरलाई भेटेको थियो। र अब्राहमले परमेश्वरलाई एकचोटि मात्र होइन 8चोटि भेटेको थियो, 8चोटि कुरा गरेको थियो, 8चोटि होइन परमेश्वरले अब्राहमलाई आम्ने सामने पनि कुरा गर्नुभएको थियो कि। तर अब एउटा कुरा आउँछ नि, किन परमेश्वरले अब्राहमलाई नै चुन्नुभयो त होइन? मेसोपोटामियाको जुन अहिलेको इराकको उर भन्ने ठाउँको मानिस अब्राहमलाई नै किन चुन्नुभयो भन्दाखेरि नि, किनभने बाइबलमा भनेको छ नि, अब्राहम चाहिँ एउटा विश्वासिलो छोरा थियो कि, have a very great faith on God के। हामी कति मानिसहरू होइन संसारमा छौँ, तर कतिले परमेश्वरलाई विश्वास गर्छ, कतिले गर्दैन कि। बट हामीले यदि अब्राहमको इक्जाम्पललाई हेर्ने हो भने नि, अब्राहम एउटा यस्तो विश्वासिलो मान्छे थियो नि होइन, जसले परमेश्वरलाई विश्वास गर्थ्यो र अनि परमेश्वरको आवाजसँग हिँड्थ्यो भनेको छ कि। अब हामी अब्राहमको जुन एउटा फ्यामिलीको छ नि एउटा स्ट्रक्चरलाई हेर्छौँ कि। अब्राहमको बुवाको नाम चाहिँ तेराहा थियो र अब्राहमका दुईटा भाइहरू थिए, एउटा चाहिँ नाहोर थियो र एउटा चाहिँ आरोन थियो कि। अनि उनीहरू चाहिँ के गर्थ्यो भन्दाखेरि यो उर भन्ने होइन ठाउँमा, मेसोपोटामियाको उर भन्ने ठाउँमा बस्थ्यो र अनि त्यस ठाउँ चाहिँ के थियो भन्दाखेरि आजभन्दा करिब करिब 2091 होइन वर्ष अगाडि चाहिँ होइन त्यो सिटी उर भन्ने सिटी चाहिँ एकदमै विकास भएको सिटी र अनि एकदम ठुलो सिटी थियो। तर त्यो सिटीमा के थियो भन्दाखेरि नि मानिसहरूले चाहिँ चन्द्रमालाई चाहिँ होइन परमेश्वर भनेर पूजा गर्थ्यो कि उनीहरूले। मुनलाई चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि आइडल भनेर छ नि पूजा गर्थ्यो कि। त्यसैले गर्दाखेरि जुन बेलामा अब्राहमलाई परमेश्वरले बोलाउनु भयो नि, उत्पत्ति 12कोमा त तेरो देश, तेरो घराना र तेरो पिताको घरबाट निक्लिएर किन आइज भन्नुभयो भन्दाखेरि नि परमेश्वरले अब्राहमलाई नि उसको बुवा चाहिँ मूर्ति पूजक थियो क्या। अहिले हामीले संसारमा हेऱ्यो भने छ नि क्रिस्चियनिटी र मुस्लिमले मूर्ति पूजा गर्दैन कि होइन। यो मात्रै दुईटा धर्म हो जसले मूर्तिलाई पूजा गर्दैन कि। मूर्ति पूजा गर्ने देशहरू चाहिँ के भन्दाखेरि ओन्ली फ्यु के, जस्तै नेपाल, इन्डिया होइन, इन्डोनेसिया, अब थाइल्यान्ड होइन, चाइनाहरू, केही देशहरू मात्रै छ कि। हामीले संसारमा हेऱ्यो भने छ नि मोस्ट अफ the कन्ट्रीहरूमा चाहिँ के भन्दाखेरि 80% कन्ट्रीहरूले चाहिँ मूर्ति पूजा गर्दैन र एबाउट 20% कन्ट्रीहरूले चाहिँ मूर्ति पूजा गर्छ। मूर्ति पूजा चाहिँ किन मानिसले गर्छ भन्दाखेरि नि उनीहरूले छ नि रियल क्रिएटरलाई छ नि, रियल जुन परमेश्वर जसले पृथ्वी ब्रह्माण्डलाई सृष्टि गरेर जो गडले चाहिँ इभन मानिसलाई पनि आफ्नै स्वरूपमा बनाएको थियो नि, उनीहरूले छ नि त्यो सृष्टिकर्ता परमेश्वरलाई चिनेको छैन कि। त्यो कारणले गर्दा उनीहरूले के गर्यो भन्दाखेरि नि सृष्टिकर्ताले सृष्टि गर्नुभएको कुराहरू, सृष्टि गरेका कुराहरू जस्तै गाई भैँसी, चराचुरुङ्गी होइन, बोट बिरुवाहरू, पिपलको बोटहरू होइन, विभिन्न किसिमको सृष्टि गरेको कुराहरूलाई चाहिँ के भन्दाखेरि मानिसले किन पूजा गर्यो भन्दाखेरि नि उनीहरूलाई चाहिँ के भन्दाखेरि सृष्टिकर्ता परमेश्वर को हुनुहुन्छ भन्ने कुराको छ नि प्रचार पनि गरेको थिएन र उनीहरूले सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ र यस संसारमा भनेर कतिले सोध्छ पनि के। र तर कतिले के भन्छ भन्दाखेरि there is a one real God and he is the creator होइन, तर उहाँ को हुनुहुन्छ भन्ने चाहिँ थाहा छैन के। The real God of creator of heavens and earth चाहिँ के भन्दाखेरि नि जसलाई हामी चाहिँ यहोवा पिता भन्छौँ र उहाँले चाहिँ फर्स्टचोटि के भन्दाखेरि नि अब्राहमलाई होइन मेसोपोटामियाको उर भन्ने सिटीमा बोलाउनु भएको थियो र त्यो घर र घरानाले चाहिँ मूर्ति पूजा गरेको कारणले गर्दाखेरि चाहिँ त्यो मूर्ति पूजा चाहिँ के भन्दाखेरि परमेश्वरले मन पराउनु हुन्न थियो। किन भन्दाखेरि सृष्टिकर्ता परमेश्वर चाहिँ के हुन्छ भन्दाखेरि डाहा गर्ने परमेश्वर हुनुहुन्छ कि। उहाँले चाहिँ के भन्दाखेरि सृष्टि गरेको कुराहरूलाई पूजा गर्ने छ नि कुरालाई चाहिँ उहाँ मन पराउनुहुन्न कि। त्यसले गर्दाखेरि उसको अब्राहमको बुवा होइन तेराले चाहिँ के भन्दाखेरि मूर्ति पूजा गर्ने भएको कारणले गर्दाखेरि त्यो ठाउँबाट चाहिँ अब्राहमलाई छ नि परमेश्वरले निकाल्दै हुनुहुन्थ्यो र होइन त्यो अशुद्ध त्यो के भन्दाखेरि अब्राहमको सन्तानलाई चाहिँ अब्राहमलाई चाहिँ निकालेर चाहिँ होइन त तेरो घराना, तेरो देश र तेरो कुटुम्बबाट निक्लिएर आइज भनेर छ नि परमेश्वरले चाहिँ अब्राहमलाई प्युरिफाइड गर्दै हुनुहुन्थ्यो कि। त्यसले गर्दाखेरि अब्राहम चाहिँ निक्लिएर आयो र अनि के भन्दाखेरि पछि चाहिँ अनि कनान देशमा आइपुग्यो र जुन चाहिँ अहिलेको इजरायल देश हो कि। त्यो देशमा आएर चाहिँ के भन्दाखेरि अब्राहमले होइन परमेश्वरले भन्नुभयो अनुसार होइन उहाँले प्रतिज्ञा गर्नुभएको अनुसार के भन्दाखेरि इजरायल देशलाई चाहिँ के गर्यो भन्दाखेरि नि अब्राहमलाई दिएको छ क्या। र अब्राहमको छोराछोरीहरूले के पायो भन्दाखेरि नि इजरायलको परमेश्वरले दिनुभएको इजरायल देशलाई पायो र इजरायलको परमेश्वर यहोवा पिता चाहिँ को हुनुहुन्छ त? उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ कि। त्यसले गर्दाखेरि अब मूर्ति पूजा किन परमेश्वरले मन पराउनु हुन्न त? यो चाहिँ के भन्दाखेरि जुन बेलामा परमेश्वरले इजरायलीहरूलाई फर्स्टचोटि होइन 10वटा कमान्डमेन्ट दिनुभयो नि, त्यो कमान्डमेन्टमा चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि नि 20:3-4 देखि लिएर 7सम्मको किताबमा पढ्यो भने परमेश्वरले इजरायलीहरूलाई यसो भन्नुभएको थियो, म बाहेक अरू कुनै देवता देवीको नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश वा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुराउनु, तिमीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर एकमात्र परमेश्वर, सृष्टिकर्ता परमेश्वर, डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने मेरा पुता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानलाई उनीहरूको तेस्रो र चौथो पुस्तालाई दिनेछु, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूलाई हजारौं हजार पुस्तामाथि म कृपा गर्नेछु। परमेश्वरले भन्दै हुनुहुन्छ, जसले मूर्ति पूजा गर्छ नि त्यसको चौथो जेनेरेसनसम्म चाहिँ म के भन्दाखेरि श्राप दिन्छु भन्नुभएको थियो कि इजरायलीहरूलाई।
त्यसले गर्दाखेरि अहिले चाहिँ इजरायलीहरूले के गर्छ भन्दाखेरि मूर्ति पूजा गर्दैन र उनले के गर्छ भन्दाखेरि एउटै मात्र सृष्टिकर्ता पूजा गर्छ क्या। र मुस्लिमहरू पनि के भन्दाखेरि को पनि पिता अब्राहम नै भएको कारणले गर्दाखेरि मुस्लिमहरूले पनि मूर्ति पूजा गर्दैन र उनीहरूले चाहिँ के भन्दाखेरि मोहम्मदलाई होइन उनीहरूले पूजा गर्छ क्या। यसबाट के थाहा हुन्छ भन्दाखेरि नि सृष्टिकर्ता परमेश्वर चाहिँ संसारमा एउटै मात्र हुनुहुन्छ र अनि उहाँले चाहिँ हैन पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुभयो र उहाँले हामीलाई पनि बनाउनु भएको हो। अब अब्राहमको पिता जुन तेराहा चाहिँ मूर्ति पूजा गर्थ्यो भनेर कसरी हामी थाहा पाउँछौँ भन्दाखेरि यदि हामी यहोशूको हैन 24को पुस्तकमा गयो भने चाहिँ यहोशूले जुन बेलामा आफू मर्ने बेलामा चाहिँ सेकेम भन्ने ठाउँमा गएर चाहिँ इजरायलीहरूलाई हैन तिमीहरूले परमेश्वरलाई कसरी हैन पुकार्ने, कसरी तिमीहरूले परमेश्वरसँग बोलिरहने, परमेश्वरलाई कसरी तिमीहरूले मानिरहने भनेर यसरी सिकाएको थियो कि। तब यहोशूले इजरायलीहरूलाई सबै कुलहरूलाई सेकेममा जम्मा गरेर इजरायलका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाएर तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहोशूले सबै मानिसहरूलाई, इजरायलीहरूलाई परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, उहिले अब्राहम र नाहोरका बुबा तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्थे। त्यो बेलामा त के भन्दाखेरि हैन यहाँ यहोशूले इजरायलीलाई भन्दैछ तिमीहरूको पिता पुर्खाले चाहिँ के छ भन्दाखेरि नि हैन अरू देवताहरूको पूजा गर्थ्यो भनेर भनेको छ कि। र अनि इजरायलीहरूलाई अनि यहोशूले भन्दैछ तिमीहरूले चाहिँ मूर्ति पूजा नगर्नु, तर तिमीले के गर्नु भन्दाखेरि नि आफ्नो सृष्टिकर्ता एकमात्र यहोवा परमेश्वरलाई पूजा गर्नु, उहाँलाई नै मान्नु, उहाँलाई नै सारा हृदयले, सारा प्राण र सारा शक्ति र सारा समझले प्रेम गर्नु भनेर सिकाएको थियो कि हैन। त्यो सिकाएको कारणले गर्दाखेरि चाहिँ इजरायलीहरूले त्यो बेलामा कसम खाएको छ कि हैन यहोशूलाई अबदेखि हामी चाहिँ के भन्दाखेरि, किनभने इजरायलीहरू पनि 430 वर्ष 420 वर्षमा सम्म जुन बेलामा इजिप्टमा बसेको थियो नि, मिश्रमा बसेको थियो, उनीहरू मरुभूमिमा आउँदा पनि उनीहरूले आफ्नो झोला हैन सबै त्यो हैन पोका पठोराहरूमा छ नि उनीहरूले इजिप्टबाट पनि उनीहरूले विभिन्न किसिमको मूर्तिहरू लिएर आएको थियो क्या। त्यो मूर्ति लिएर आएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ रिसाएर के गर्नुभयो भन्दाखेरि नि इजरायलीहरूलाई हैन 11 दिनको जुन बाटोलाई चाहिँ के गरिदिनु भयो भन्दाखेरि नि 40 वर्ष लगाइदिनु भयो कि। हामीले यदि आफ्नो जीवनमा मूर्ति पूजा गर्छौँ भने छ नि हाम्रो मूर्ति पूजा के पनि हुनसक्छ भन्दाखेरि नि हाम्रो फेसबुक पनि हुनसक्छ, रियल मूर्ति पनि हुनसक्छ हैन, हामीले टिकटक पनि हुनसक्छ हाम्रो मूर्ति पूजा हैन। हाम्रो कसै कसैको के भन्दाखेरि पबमा गएर के भन्दाखेरि हैन हैन रुलेटहरू खेल्ने, पबमा गएर हैन विभिन्न किसिमको गेमहरू खेल्ने, त्यो पनि उनीहरूको मूर्ति पूजा हुनसक्छ। यदि हामीले आफ्नो जीवनमा भएको मूर्ति र पूजालाई छ नि हामीले निकाल्न सकेन भने जसरी इजरायलीहरू छ नि मरुभूमिमा 40 वर्ष घुमिरहेको थियो नि, एउटा चक्रव्यूहमा परेको थियो नि, हामी पनि त्यस्तै हुन्छौँ क्या। त्यसले गर्दाखेरि हामी यस समयमा प्रार्थना गर्दछौँ, पिता हामीले हाम्रो जीवनमा गरेको विभिन्न किसिमको मूर्ति पूजाहरूबाट चाहिँ प्रभु हामी माफी माग्दछौँ, पश्चाताप गर्दछौँ र हाम्रो जाति घराना अनि हाम्रो देशलाई प्रभु यो मूर्ति पूजाबाट निकालिदिनुहोस् र प्रभु उनीहरूलाई एउटा मात्र सृष्टिकर्ता परमेश्वर इजरायलका परमेश्वर यहोवालाई जसले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट यस संसारमा पठाउनु भयो ताकि उहाँलाई विश्वास गर्ने कहिले पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले हाम्रो निम्ति येशू ख्रीष्ट पठाउनु भयो र उहाँको रगतद्वारा हाम्रो सबै पापहरू, हाम्रो सबै अधर्महरू, अपराधहरू र हाम्रो सबै श्रापहरू सदाको निम्ति हजुरले के गर्नुभएको छ त हजुर येशू ख्रीष्टको रगतले धोइदिनु भएको छ र हामीलाई तपाईँले शुद्ध बनाइदिनु भएको छ, हिउँ जस्तै सेतो, उन जस्तै पवित्र बनाइदिनु भएको छ र हामी यस संसार समयमा तपाईँको छोराछोरी बनेका छौँ, तपाईँको पुजारी बनेका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो जाति घरानाको हृदयको आँखाहरू खोलिदिनुहोस्, हृदयको आँखाहरू चहकिलो बनाइदिनुहोस् प्रभु। अनि हाम्रो आँखाहरूलाई, हाम्रो हृदयहरूलाई पनि हजुरले चहकिलो बनाइदिनुहोस्, खोलिदिनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। हामीले तपाईँलाई पुकार्न सकौँ। तपाईँ मात्र प्रशंसाको योग्य, तपाईँ मात्र आदरका योग्य पिता, तपाईँ मात्र हुनुहुन्छ प्रभु। हे प्रभु, हामी समयमा प्रार्थना गर्दछौँ, यी अन्त्यको दिनहरूमा प्रभु हामीलाई मुक्ति दिनुहुने, हामीलाई स्वर्गको ढोकामा बस्नुहुने र हामीलाई स्वर्गमा प्रवेश गर्नुहुने र स्वर्गको पुस्तकमा, जीवनको पुस्तकमा नाम लेख्ने तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँले हाम्रो घर घराना, हाम्रो जातिको नाम लेखिदिनुहोस् प्रभु। अनि तपाईँले प्रभु हामीलाई प्रभु तपाईँको करुणा बोल्दछु, तपाईँको प्रशस्त अनुग्रह भएको होस्। तपाईँले हिमाली जातिलाई प्रभु छोड्नुहुन्न, तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हे प्रभु, तपाईँको करुणा अनन्तदेखि अनन्तसम्म छ प्रभु। तपाईँ रिसाउनमा ढिलो, करुणामा को धनी प्रभु, तपाईँ एकमात्र सृष्टिकर्ता परमेश्वर। हामी तपाईँमा नै विश्वास गर्न सकौँ, जसरी अब्राहमले विश्वास गरेको थियो, जसरी अब्राहमले तपाईँको आवाज सुनेको थियो अनि तपाईँको पछि पछि प्रभु दौडेको थियो, हिँडेको थियो। ऊ आफैलाई थाहा थिएन कता गइरहेको छ भनेर, तर पनि उसले विश्वासमा प्रभु ऊ तपाईँको पछि पछि गयो अनि तपाईँको आवाज सुन्यो प्रभु। अनि त्यसैले त तपाईँलाई प्रभु विश्वासको महापिता भनेर भनिन्छ प्रभु। हामीलाई पनि त्यस्तै हृदय दिनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। धन्यवाद आजको यस समयको लागि, यस ठाउँको लागि, यस प्रभु वचनको लागि हामी तपाईँलाई धन्यवाद दिँदै सबै आदर, प्रशंसा, स्तुति हाम्रो हृदयको भेटी हजुरलाई चढाउँदै हामी तपाईँलाई धन्यको हो भन्दछौँ पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसाका योग्य एकमात्र हाम्रो प्रभु यहोवा येशू ख्रीष्टको नाममा। जय मसीह।